अलाइनेसन भनेको चाहिँ मान्छेको प्राकृतिक असलपन र सामाजिक भ्रष्टाचारको बीचको चाहिँ डिफरेन्स हो अलाइनेसन भनेर भनेको छ। र यही अलाइनेसनको डेफिनेसनलाई चाहिँ मार्क्सले आफ्नो मार्क्सवादी सिद्धान्तमा चाहिँ अलि फरक ढङ्गले प्रस्तुत गरेका छन्। त्यसपछि चाहिँ यही एलाइनेसनको भाव जुन लिएर आए, त्यसैले नै एकदमै मार्क्सको चाहिँ उदयको लागि ठुलो भूमिका निर्वाह गरेको रहेछ। र मार्क्सले अलगाव कसरी हुन्छ भनेर भनेका छन् भने लेबरहरूले जस्तो काम गर्न गएका हुन्छन्, त्यो काम अनुसारको उनीहरूलाई पैसा वा फाइदा प्राप्त हुँदैन र त्यो फाइदा त्यसरी प्राप्त नहुँदा चाहिँ त्यो लेबरहरूले आफ्नो उत्पादनमा इम्पोर्टेन्स दिँदैनन्, आफ्नो उत्पादनलाई भ्यालु गर्दैनन् र त्यसो भ्यालु नगर्दा चाहिँ अलगावको भावना आउँछ भनेर चाहिँ यो के अरे अलाइनेसनको एउटा डेफिनेसन हामीले भन्न सकिन्छ। त्यसपछि तेस्रो पोइन्ट छ आइडिया अफ पर्फेक्टिबिलिटी। आइडिया अफ पर्फेक्टिबिलिटीमा चाहिँ थुप्रै फ्रेन्च र बेलायती जुन फिलोसोफर्सहरू छन्, तिनीहरूले चाहिँ एउटै कमन बिलिफ चाहिँ सेयर गरेका रहेछन् भन्नाले कसरी चाहिँ ह्युमनको जीवन परिवर्तन गरेर उनीहरूलाई सुख र सजिलोसँग बाँच्ने वातावरण बनाइयोस् भन्ने यो कुरा चाहिँ धेरै फिलोसोफर्सहरूले चाहिँ एकदमै कमनली सेयर गरेको कुरा रहेछ। र यही आइडिया अफ पर्फेक्टिबिलिटीले नै मार्क्सलाई धेरै असर गरेको छ। जस्तो कि सबैले वर्ग सङ्घर्ष भइरहेछ, सबैले दुःख पाइरहेछन्, के कुरा गरेर चाहिँ के वातावरण सिर्जना गरिदिएर मानिसहरूको जीवन चाहिँ सजिलो होस् त, सजिलो बनाइयोस् त भनेर चाहिँ सोच्दा सोच्दै चाहिँ कार्ल मार्क्स को उदय भएको छ। र तेस्रो पोइन्टको भाव पनि यही हो। अनि the idea of totality, the idea of totality भनेको चाहिँ यो आइडिया चाहिँ हेगलको आइडिया हो। हेगलले चाहिँ के गरे भन्दा जुन यो ऐतिहासिक डिटर्मिनिजम, हिस्टोरिकल डिटर्मिनिजममा चाहिँ कल्चरल टोटालिटी ल्याउनु पर्छ, सांस्कृतिक भाव चाहिँ हुनपर्छ टोटल्ली चाहिँ। अब हिस्टोरिकली ऐतिहासिक रूपमा नै कल्चर चाहिँ पहिला जस्तो कल्चर थियो त्यस्तै कल्चर अहिले पनि त्यस्तै चलिआएको छ। टोटल रूपमा पुरै पूर्ण रूपमा चाहिँ सांस्कृतिक पूर्ण रूपता हुनुपर्छ भनेर भनेका छन्। अनि यही चाहिँ यही विकासको प्रभाव, त्यसपछि चाहिँ पर्फेक्टिबिलिटीको प्रभाव, अलगावको प्रभाव र कल्चरल जुन सांस्कृतिक एकताको प्रभाव हुन्छ, यिनै यिनै कुराहरूले चाहिँ कार्ल मार्क्सलाई आफ्नो जुन तत्कालीन समय, तत्कालीन सामाजिक स्थितिलाई निहालेर अहिले हामीले चिनिएको कार्ल मार्क्स भनेर उदय हुन हेल्प गरेको रहेछ। त्यसपछि अर्को छ, एउटा थियो इन्टेलेक्चुअल कन्टेक्स्ट, अर्को छ सोसियल कन्टेक्स्ट। सोसियल कन्टेक्स्टमा चाहिँ त्यहाँ पनि चारवटा पोइन्ट छन्। एउटा छ जर्मन सिन। जर्मन हामी सबैलाई थाहा छ, कार्ल मार्क्स जर्मनीमा जन्मेका हुन्। उनी एक जर्मन दर्शनशास्त्र हुन्। त्यसपछि 1830 र 1840को बिचमा चाहिँ मार्क्सको जुन बाल्यकाल थियो, त्यति बेला के थियो जर्मनीमा, के थियो भने पढे लेखेको शिक्षित मानिसहरूले स्वतन्त्र रूपमा आफ्नो काम, आफ्नो क्रियाकलाप, आफ्नो दैनिक जिन्दगी चाहिँ बाँच्न पाउँदैनथे। त्यहाँ के भयो भन्दा यो the Holi alliance भनेर एउटा सङ्गठन स्थापना भयो, जसले चाहिँ के गर्यो भन्दा नेपोलियनलाई हराएर त्यसपछि जर्मनीमा के अरे मानव अधिकार, त्यसपछि चाहिँ रिभोल्युसन, लिबरेसन, उदारवादलाई, त्यसपछि चेन्जेसहरूलाई, रेडिकलिजमलाई चाहिँ दबाएर राख्यो the Holi alliance भन्नेले है। त्यसपछि चाहिँ कसैले यति छिस्स मात्रै पनि त्यो दबाबलाई या त्यो दबाबको एगेन्स्टमा केही बोल्यो भने उसलाई चाहिँ थिचोमिचो पारेर चाहिँ उसलाई दबाएर राखिदिने, उसको आवाज बाहिर आउन नदिने, होइन। मेनली चाहिँ लोवर र मिडल क्लास जुन प्रोफेसनल्सहरू हुन्छ, आफैले मेहनत गरेर, आफैले काम गरेर पैसा कमाउनेवाला हुन्छन्, तिनीहरूको चाहिँ केही पनि कुराहरू सुनिँदैन थियो। काम गर्न दिए पनि जबरजस्ती उनीहरूको दबाबमा आएर उनीहरूको अन्डरमा चाहिँ काम गर्नुपर्ने थियो। र यही भएर पनि शिक्षित छन्, आफूले काम गर्छन्, राम्रो गरिरहेछन्, कुनै रुल तोडिरहेका छैनन्, त्यही पनि जर्मनहरूको माथि दबाब भइरह्यो। र यस्तो सामाजिक त्यो देखेर चाहिँ जर्मनीमा त्यसले पनि कार्ल मार्क्सलाई चाहिँ अलिकति कार्ल मार्क्सको उदयमा हेल्प गर्यो भनेर बुझ्न सकिन्छ। दोस्रो पोइन्टमा छ Marx's parental background and early companions। मार्क्सको पारिवारिक स्थिति पहिलाको कस्तो थियो भन्दा मार्क्सको परिवार पहिला क्रिस्चियन थिएनन् र पछि जर्मनमा आइसकेपछि क्रिस्चियन हुनु पर्यो जबरजस्ती, किनभने मार्क्सको पिता एडभोकेट थिए, लयर थिए र उनले आफूले पहिला फलो गर्ने सोच र विचार यो धर्मसँगै त्यो काम गर्न उनलाई त्यहाँ मिलेन र त्यही भएर उनीहरूले जबरजस्ती भए पनि क्रिस्चियनिटीमा चेन्ज भएर र उसको कार्ल मार्क्सको पिताले चाहिँ आफ्नो काम गर्न थाले र यही कुराले नै मार्क्सलाई एकदमै धेरै हान्यो। र अब क्रिस्चियन भइसकेपछि पनि उनीहरूलाई डिस्क्रिमिनेसन हुन्थ्यो कि भेदभावको रूपमा हेरिन्थ्यो, बाहिरको रूपमा हेरिन्थ्यो। उनीहरूले केही गलत गरिहाल्छन् कि, यिनीहरूले हाम्रो फाइदा उठाइहाल्छन् कि, नराम्रो काम गर्छन् कि भनेर त्यस्तो त्यस्तो नजरबाट हेरिन्थ्यो क्रिस्चियनहरूलाई पनि। भनेपछि क्रिस्चियन नभएकोहरूलाई झन् कति दुःख थियो होला। र त्यही भएर उनीहरू त्यस्तो सङ्घर्षको वातावरणमा बाँचेर हुर्किएर आए र त्यसले गर्दा पनि कार्ल मार्क्सलाई चाहिँ धेरै इन्फ्लुएन्स गर्यो भनेर बुझ्न सकिन्छ। अर्को चाहिँ the working class audience। Working class अडियन्समा चाहिँ के हुन्छ भन्दाखेरि फ्रान्समा धेरै अथर्सहरू थिए, होइन? मिडल क्लास स्ट्राटामा त्यो धेरै अथर्सहरू पाइन्थ्यो भन्नाले पढ्ने मान्छे फ्रान्सको अथरहरूलाई चाहिँ आफ्नो पुस्तक बेच्न या आफ्नो कृतिहरू प्रचार प्रसार गर्नलाई सजिलो थियो, किनभने फ्रान्समा त्यस्तो छुट थियो। तर जर्मनमा चाहिँ त्यसरी छुट पाइएन। र हामीले के बिर्सिनु हुन्न भन्दाखेरि कार्ल मार्क्स त जहिले पनि दुई तिनचोटि त जेलमै बसे र जेलमै बस्दा उनको अलिकति ब्रिटिस साथी, अलिकति फ्रेन्च साथी, अलिकति जर्मन साथीहरू थिए र सबैभन्दा धेरै उनले कनेक्सन पाएको चाहिँ आफ्नो जर्मन साथीहरू थिए। र जर्मन साथीहरू कस्तो थियो त? वर्किङ क्लासका थिए, दुःख पाएका लेबरहरू र के अरे गरिबहरू मात्रै थिए। र त्यति जति जति साथीहरू थिए, एक दुईजना, दुई चारजना, तिनैमा चाहिँ आफ्नो लेखहरू सर्कुलेट भयो र तिनैबाट चाहिँ उनले आफ्नो विचारहरू डेभलप गराए र त्यही थोरै अडियन्सबाट चाहिँ तिनले जति सिके सिके, जति बुझे बुझे, त्यहाँभन्दा बढी उनले केही गर्न सकेनन्। त्यही भएर चाहिँ वर्किङ क्लास अडियन्स जति पाए त्यही अनुसार मार्क्स चाहिँ अहिलेको रिभोल्युसनरी कार्ल मार्क्स भनेर चाहिँ चिनिन सके। र अर्को छ isolation and double marginality। Isolation and double marginality भनेको चाहिँ कार्ल मार्क्स दुईचोटि जेलमा परे, एकचोटि चाहिँ जर्मनमै फ्रान्समा परे क्या, अनि अर्कोचोटि चाहिँ ब्रिटेनमा जेलमा परे। र जेलमा परिसकेपछि चाहिँ उनले अब बाहिरी दुनियाँ अरू मानिसहरूसँग घुलमिल हुन पाएनन्। बाहिर डेली एक्टिभिटिजमा के के भइरहेछ, के के न्युज आइरहेछ, त्यो तिनलाई केही पनि थाहा हुने भएन। र चाहिँ जति पहिला पहिला कमरेड्स र एसोसिएट्सहरूसँग जति धेरै घुलमिल थिए, जति चिनेका थिए, तिनीहरूकै मार्फत अलिअलि सूचना पाए र बाहिरी दुनियाँसँग घुलमिल हुन नपाएपछि उनले चाहिँ सबै आफ्नो समय आफ्नो काममा बिताइदिन थाले। र त्यति बेला तिनले लेखे दास क्यापिटल भन्ने किताब 1867मा, अनि जुन चाहिँ ब्रिटेनको सुरक्षामा चाहिँ रहेर उनले चाहिँ त्यो किताब लेख्न सके भनेर चाहिँ यसरी भनिएको छ। र दास क्यापिटलले नि उनलाई धेरै के अरे चिनायो संसारभरि नै। र यसरी कार्ल मार्क्सको बौद्धिक र सामाजिक उदय कसरी भयो भनेर चाहिँ क्वेसन थियो, यसको एन्सर त्यही भयो। फेरि म क्वेसन रिपिट गरिदिन्छु। Discuss the intellectual and social context of the rise of Karl Marx. यसको एन्सर चाहिँ अब मोटामोटी कति बुझ्नुभयो, बुझ्नु भएन, केही कुरा सोध्नु छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला।